दर्शकहरू, जिम्बाब्वेमा भएको एक दिवसीय विश्वकप छनौटमा नेपालले सुपर सिक्समा पुग्न नसके पनि एक दिवसीय मान्यता पाएको छ। यो ऐतिहासिक उपलब्धिमा जिम्बाब्वेमा भएको नेपालको प्रदर्शन र नेपाली क्रिकेटको आगामी दिनहरू, नेपाली क्रिकेटको भविष्य कस्तो हुनेछ भन्ने विषयमा कुराकानी गर्नका लागि हामीसँग अहिले नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटा हुनुहुन्छ। उहाँसँग हामीले नेपाली क्रिकेटका अबको दिन कस्तो हुने र जिम्बाब्वेमा भएको विश्वकप छनौटमा नेपालको प्रदर्शनको समीक्षा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु।
नमस्ते, धन्यवाद।
गुरु, जिम्बाब्वेमा यो हाम्रो जिम्बाब्वेभन्दा अगाडि नामिबिया टुर थियो डिभिजन 2 को। यो एक महिनाको प्रदर्शनको, नेपाली क्रिकेटको एक महिनाको पर्फर्मेन्सको समीक्षा तपाईँले कसरी गर्नुहुन्छ?
अब म एक महिना म त्यसलाई भन्दैन, म यो धेरै लामो समयदेखि हामी लागिरहेको छौँ यसमा होइन। एज अ खेलाडी भनौँ होइन, एज अ प्रशिक्षकहरू भनौँ, कोचेसहरू जो छ उनीहरूको पनि मेहनत छ त्यहाँनिर, खेलाडीले त गरेकै छ, स्पोन्सर्स भयो, सरकार भयो र फ्रेन्ड्सहरू भयो, मिडिया भयो, यी सबैको हात छ यहाँ पुगाउनको लागि। म उहाँ सर्वप्रथम सबैलाई धन्यवाद व्यक्त गर्छु र बधाई पनि छ सबैलाई। यस अब रह्यो कुरा चाहिँ जिम्बाब्वे, हामी नामिबियाको कुरा गरौँ स्टार्टिङ। यस हाम्रो खुड्किलो भनेको त्यही हो, त्यसले गर्दा आज हामी यहाँ छौँ, ओडिआई स्टेट पाएको छौँ। यस रमाइलो पनि भयो, तिता मिठा धेरै कुराहरू थियो, त्योभित्र हामीले एभ्री डे नयाँ प्लेयरले भनौँ न पर्फर्म गरेको छ, एउटा टिमले पर्फर्म गरेको, सबभन्दा ठुलो कुरो खुसीको कुरा त्यही छ। पर्टिकुलर पहिला हामी चाहिँ एउटै प्लेयरको माथि भर परेको हुन्छ, तर होइन, एउटा टिम भएपछि टिम जस्तो खेल्यो सबैले, त्यो सबभन्दा ठुलो कुरो छ। र स्टार्टिङ हामी भनौँ न फर्स्ट म्याच जित्यौँ, गर्दै गर्दै क्यानाडाको जुन म्याच छ त्यो हाम्रो भाग्य खुलेको म्याचै हो डेफिनेट। त्यो लक पनि भन्छु, क्रिकेटले गरेको पर्फर्मेन्स पनि भन्छु, सबै छ त्यहाँनिर। त्यो एक्साइटेडै हौँ होइन, एउटा म्याच जादुई भएको भन्छु म त्यसलाई एकदमै। भनौँ न जुन करण र उसले लास्ट खेलेको छ सबलाई थाहा भएको कुरा, अनबिलेबल, हजारौँ करोडौँ हजारौँ म्याचेसमा एक म्याचमा जाने चिज हो। सो वो पर्फर्म गरेर केटाहरूले देखाएर हामी त्यो क्वालिफाई गऱ्यौँ त्यहाँनिरबाट र हामी जिम्बाब्वेमा वर्ल्ड कप क्वालिफायरको लागि आयौँ र त्यही हो, सबैको राम्रो पर्फर्म भयो, त्यसैले हामी पुगेको हौँ। र यो कुरा अब जिम्बाब्वेमा गयौँ, यस फर्स्ट म्याचै एउटा टेस्ट कन्ट्रीसँग चाहिँ एउटा हिस्ट्री हो फर्स्ट म्याच, र सबै खुसी पनि थियौँ कि यस उसलाई हरायो कस्तो होला भन्ने कुराहरू। हराउनुभन्दा पनि अब एउटा राम्रो एक्सपिरियन्स भयो। जिम्बाब्वे भनेको धेरै वर्षदेखि क्रिकेट खेलेको टिम हो, वर्ल्ड कप खेलिसकेको छ र हामीले राम्रै खेलेको, नराम्रो भन्न मिल्दैन त्यो म्याचलाई, राम्रो खेल्यौँ। उनले 3+ हानेको छ, यसमा नो डाउट, त्यसमा उयो छैन, तर हाम्रो ब्याट्सम्यानहरूले पनि राम्रो पर्फर्म गर्यो। त्यसमा शरदले चाहिँ 50 हानेको छ, पारसले 40+ हानेको छ, अनि त्यसपछि गएर आरिफ शेखले 50 हानेको छ। सो त्यो कन्ट्रीसँग, टेस्ट कन्ट्रीसँग त्यो पर्फर्मेन्सले केटाहरूमा मनोबल बढ्यो। यस टेस्ट कन्ट्री भनेको मान्छे त हो, तिनीहरू पनि क्रिकेट खेल्नु पऱ्यो, राम्रो क्रिकेट खेलेपछि जे पनि नतिजा हुन्छ र हामीले राम्रो खेलेर त्यो ओडिआईको चाहिँ जुन एउटा मान्यता पाएको छौँ त्यो चाहिँ भेरी धेरै ठुलो हिस्ट्री हो हाम्रो लागि, सबभन्दा ठुलो उपलब्धि हाम्रो लागि हो। र एम पनि हाम्रो त्यही थियो कि यस मिसन हाम्रो 2012देखिको मिसन थियो कि यस ओडिआई हामीले पाउने भनेर, त्यो आज आएर हामीले पायौँ। त्यसको लागि भनौँ न सबैले मिहिनेत गरेको छ त्यहाँनिर। भनौँ न starting first match, second match, third match, 3 match हार्यौँ, तर आशा छोडेको थिएनौँ कि यस क्यालकुलेसन गर्दाखेरि हामीले चाहिँ तल फोर्थ र फिफ्थ प्लेसमा, फोर्थ प्लेसमा आज हामी पिएनजीसँग खेल्ने हो, अलरेडी पिएनजीको चाहिँ आइसकेको थियो। सो त्यो म्याच हाम्रो लागि इम्पोर्टेन्ट हो। त हामीले त्यही भन्यौँ, अब एक म्याच त एक एकै खेल्ने हो, त फर्स्ट पहिला जिम्बाब्वे पिएनजीलाई हराऊँ, त्यसपछि अगाडि हेरौँला पिएन। यस
अझ त्योभन्दा अगाडि पनि जस्तो हङकङसँगको म्याच थियो नि, त्यो हाम्रो लागि क्रुसियल म्याच थियो, हामीले जित्नै पर्ने म्याच थियो, नत्र भने हामी ओडिआईको लागि अझ अर्को 4 वर्ष कुर्नु पर्ने हुन्थ्यो।
करेक्ट, अलिफाई करेक्ट, जस्तो हङकङ यस
यो हङकङको म्याच अगाडिको सिनारियो, टिमको सिनारियो कस्तो थियो र तपाईँको प्लानिङ कस्तो थियो हङकङको म्याचको चाहिँ?
यस, किनभने अलरेडी हामी 3टा चाहिँ लस गरिसकेको थियो म्याच। यस र हङकङ सबलाई थाहा थियो कि अब हामीले हङकङलाई हराउने हो जसरी एनी have, त्यो हराउनको लागि मुखले भनेर हुँदैन, राम्रो क्रिकेट खेल्नु पऱ्यो। यस मिटिङमा सबैले त्यही हो, टिम मिटिङमा राम्रो क्रिकेट खेल्नु पऱ्यो होइन। अब एउटा आफ्नो स्ट्याटिक थियो, त्यो गऱ्यौँ कि ल खेलिसकेको छ अलरेडी पहिला, सो उनीहरूलाई कसरी जित्ने भन्ने कुरा हो। स्लो विकेट पनि त्यो हेल्प पनि गर्यो। स्टार्टिङ हामीले भनौँ जो एउटा हाम्रो स्ट्रेन्थ थियो, हाम्रो स्ट्रेन्थमा हामीले खेलायौँ अनि हामीले चाहिँ त्यो म्याच निकाल्यौँ।
हाम्रो स्ट्रेन्थ भनेको नेपाली टिमको यो स्ट्रेन्थ भनेको बलिङ नै हो, परम्परागत समस्या ब्याटिङ नै हो।
Bowling spin, correct
ब्याटिङलाई छोडेर हामीले बलिङमा सुरुवातको एउटा दुईवटा स्कटल्यान्डसँग पनि हामीले बलिङ त्यति नराम्रो गरेका होइनौँ, तर हामीले हाम्रो स्ट्रेन्थ जुन बलिङमा हुनुपर्ने थियो जिम्बाब्वेसँगको म्याचमा चाहिँ हामीसँग एक्सपिरियन्सको कमी हो अथवा यो टेस्ट प्लेइङ नेसनको डोमिनेसन हो?
correct, अब कस्तो छ भने चाहिँ अब एक्सपिरियन्स मैले भन्छु यसमा होइन, कसो भनेपछि जिम्बाब्वे भनेको एउटा टेस्ट कन्ट्री हो यस, तर हामीले के छ भने हामी राम्रो क्रिकेट खेल्ने भनेर फिल्डमा उत्रेको र जित्नैको लक्ष्य हुन्छ सबैको। सो खेल्यौँ, स्टार्टिङ पार्टनरसिप भयो, विकेट पनि लियौँ होइन, तर उनीहरूको यति एक्सपिरियन्स छ कि उनीहरूसँग उनीहरूले चाहिँ बिस्तारै बिस्तारै आफूलाई डेभलप गर्दै गएर बोर्डमा चाहिँ ठुलो स्कोर लगायो। अब रह्यो कुरा अब नेक्स्ट उसमा हामी ब्याटिङमा आयौँ, या स्टार्टिङ हाम्रो 30-35 रनको पार्टनरसिप अलवेज भनौँ न स्टार्टिङ नै हामीले चाहिँ अलिक खट्को न भनेको स्टार्टिङ हाम्रो त्यो, तर ज्ञानेन्द्र पनि त्यो दिन राम्रै खेलेको, पारसले राम्रो खेल्यो, शरदले खेल्यो, लोवर मिडल अर्डर राम्रै खेल्यो भने बोर्डमा चाहिँ हामीले 2+ लगायौँ। एउटा त्यो हाम्रो लागि कन्फिडेन्स आयो त्यहाँनिर। यस मैले अघि पनि भनेको यस टेस्ट भनेको कन्ट्री हो, मान्छे त होइन नि त। त्यो राम्रो क्रिकेट जसले राम्रो क्रिकेट खेल्छ त्यो नै अगाडि बढ्छ।
हो त्यही।
सो अगाडि खेल राम्रो खेल्दै जाऊँ, यस लक भनौँ न अब राम्रो खेलेकै हो सबै, तर म्याच हामी लस हुँदै गयौँ। तर हङकङको जुन म्याच हो हाम्रो लागि रियली त्यो हामीले चाहिँ राम्रो क्रिकेट खेलेको सबै म्याच राम्रो खेलेको, तर यस हङकङसँग जित्यौँ, सबभन्दा हाम्रो त्यही हो। त्यसपछि गएर हामी फोर्थ पोजिसनमा आफ्नो ग्रुपमा थियौँ र फिफ्थसँग उता लड्नु पऱ्यो। पिएनजीसँग जसरी एनी हाफ हामीले जित्नै पर्ने हो भने सबलाई थाहा छ, कल्कुलेसन गर्दाखेरि भनौँ फ्रेन्ड हामीभन्दा स्मार्ट छन् कि फ्रेन्डले पहिल्यै नै गरिया, तर हामीले पनि कल्कुलेसन लगाइसकेको छौँ कि हामीले यो म्याच चाहिँ जित्नै पर्छ र हामीले चाहिँ त्यसपछि गएर हामी चाहिँ ओडिआईको लागि हाम्रो बाटो चाहिँ क्लियर हुन्छ भनेर। सो त्यो रणनीतिबाटै खेल्यौँ र केटाहरूले पनि त्यो हिसाबको आफ्नो मेहनत गऱ्यो। अल डिपार्ट यो होइन कि एउटै डिपार्टमेन्ट कभर गर्नु, म भन्छु फिल्डिङ सुपर डुपर हो हाम्रो, अलवेज फिल्डिङमा हामीले प्लस पोइन्ट लिएकै छौँ, बलिङ त्यस्तै राम्रो गरेको, यस ब्याटिङमा अरू सुधार गर्नैपर्छ तर ब्याटिङ पनि हामीले राम्रै गरेको।
अब जस्तो आइसिसीको रिपोर्टमा पनि हाम्रो सी ग्रेडको पर्फर्मेन्स भनेर आइसिसीको रिपोर्ट दिएको छ र त्यसमा पारस खड्का र सन्दीप लामिछाने बाहेक अरूको पर्फर्मेन्स त्यति राम्रो देखिएन अथवा गर्न सक्ने ठाउँहरूमा पनि नेपालको टप अर्डरका ब्याट्सम्यानहरू चुके भन्ने एउटा रिपोर्ट आएको छ।
त्यो
यसमा हाम्रो कारण चाहिँ के हो खासमा? यो हाम्रो कम्बिनेसन नमिलेको हो कि त्यहाँ फेरि दिलीप नाथलाई ड्रप गरेर अनिल शाहलाई पनि ल्याउनु भएको थियो सेकेन्ड म्याचदेखि, अनि हाम्रो ज्ञानेन्द्र ओपनिङ पोजिसनमा फिट नभएको हो कि के हो गुरु त्यसमा चाहिँ?
करेक्ट। अब कस्तो छ भने हामीले नेपालको बेस्टभन्दा बेस्ट टिमलाई नै छानेको हो। अब बेस्ट भन्नाले हामीसँग 25-30 प्लेयर जति थियो त्यसमध्ये हामीले लिएर आएको र हामीलाई भनौँ न 4-11 खेलाउँदाखेरि पनि हामीले बेस्ट 11 खेलाउने हो 15 जना मध्ये र बेस्ट 15 मध्ये हामीले तिनीलाई हामीले 11मा चोइस गऱ्यौँ। र अब ज्ञानुको कुरा गर्छु, ज्ञानु भनेको नेपालको लागि धेरै ठुलो क्रिकेट खेलिसकेको छ र फर्म भन्ने कुरा कहिले हुन्छ कहिले हुँदैन त तर टिमको मेम्बरले के सोच्छ, म बेस्टभन्दा बेस्ट पर्फर्म, यस उसको ब्याड लक थियो कि कहिले चल्थ्यो कहिले चल्थेन, फेरि राम्रो राम्रो बलमा यो पनि होइन कि उनले गन्दा खेलेर आउट भएको छैन, ऊ राम्रै बलमा जो कि वर्ल्ड क्लास ब्याट्सम्यान पनि आउट हुनसक्छ त्यस्तो बलमा आउट भएर आएको छ। सो यस डेफिनेट अब त्यो गर्नुभन्दा पनि म के भन्छु भने चाहिँ अब हामी ओडिआई पायौँ तर ओडिआईलाई अब कसरी सम्हालेर राख्ने हो त्यो हाम्रो लागि इम्पोर्टेन्ट हो।
त्यही त, यो जस्तो ओडिआईमा 20-20मा भए एउटा प्लेयर दुईवटा प्लेयरले म्याच जिताउन सक्छ, तर ओडिआईमा त एउटा कन्सिस्टेन्सी त चाहियो नि त नेपालको पर्फर्मेन्सको। तर नेपालमा चाहिँ नेपालले जितेको म्याचमा पनि एउटा दुईवटा प्लेयरले राम्रो खेलेर मात्रै जितेको छ। त्यो कारणले गर्दा चाहिँ ब्याटिङमा हामीलाई सुधार गर्नलाई चाहिँ के के गर्नु छ? अब हामी त ओडिआई इन्टरनेसनल खेल्छौँ, अब 3 डे 4 डे म्याचहरू खेल्छौँ होइन, त्यसमा त अब हाम्रो त ब्याटिङ त मेन ब्याटिङलाई त सुधार्नु पर्ने छ, के के सुधार्न पर्ने छ?
एकदमै राम्रो क्वेसन हो तपाईँको। किन अब चाहिँ कस्तो भने चाहिँ च्यालेन्ज हो अब त्यो हो, किन हामीले भनौँ न अब तलको लेभल क्रिकेट हामी भन्दा धेरै माथि आइसकेको छौँ, त्यो स्ट्यान्डर्ड हामीले पनि बढाउनु पऱ्यो। र अब इम्पोर्टेन्स के छ भने सबभन्दा क्रिकेट एसोसिएसनको कुरा आउँछ यहाँनिर होइन, क्रिकेट एसोसिएसनलाई कसरी छिटोभन्दा छिटो बनाउने या बोर्डमा लिएर आउने या क्रिकेट एसोसिएसनले त्यही ल्याउने, त्यो भएपछि अलिकता हामीलाई चाहिँ डोमेस्टिकमा म्याच नम्बर अफ म्याचेस बढी हुनु पऱ्यो। सबभन्दा ठुलो कुरो राम्रो उसको लागि चाहिँ ब्याटिङ सुधार गर्नै छ भने चाहिँ हामीले नम्बर अफ म्याचेसहरू हामीले बढाउनै पर्छ, त्यो पनि 50 ओभर्सको म्याचेसहरू, मतलब T20 आफ्नो ठाउँमा छ, राम्रै भएर छ T20 होइन, तर 2 days matches 4 day matches होइन, यी म्याचेसहरू हामीले जब म्याक्सिमम् नम्बर अफ म्याच खेल्छौँ भनेपछि डेफिनेट हाम्रो ब्याटिङमा सुधार हुन्छ।
2 डेज म्याच
र अब जस्तो ओडिआई पाइसकेपछि हामीले चाहिँ जसो भनौँ अब ब्याटिङ कोचकै कुरा आयो, त्यसपछि गएर स्पेसल कुनै कोर्स गर्नको लागि हामी बाहिर पनि पठाउन सक्छौँ, तर त्यसको लागि सबभन्दा पहिला क्रिकेट एसोसिएसन हुनु पऱ्यो। क्रिकेट एसोसिएसन भइसकेपछि अनि डोमेस्टिक स्ट्रक्चरलाई हामीले टोटली चेन्ज गर्नुपर्छ होइन। एज अ ग्राउन्डहरू भनौँ प्लेबल, हाम्रो 7वटा प्रदेश छ भने 7वटा प्रदेशमा एक एकवटा टर्फ विकेटमा को चाहिँ विकेट प्लेबल क्रिकेट ग्राउन्ड हुनु पऱ्यो, तब गएर हामीले डेभलप गर्ने। खालि हामी पायौँ भन्ने खुसी छौँ, खुसी भएर मात्रै हुँदैन। T20 पनि पाएको हो नि हामीले, T20मा के भयो त नि, एउटा नेदरल्यान्ड्स बाहेक हामीले कुनै खेलेकै छैन होइन, अनि एउटा चाहिँ श्रीलङ्कामा हामी खेल्यौँ, सो त्यो बाहेक हामीले खेलेनौँ।
खेल्नै
अब भने त्यही हो, अब सबभन्दा ठुलो क्रिकेट एसोसिएसनमा आउनु पऱ्यो र इमान्दारितापूर्वक काम गर्नु पऱ्यो कि यस नेपाल क्रिकेट यहाँ पुगेको छ भने चाहिँ सबैको तर्फबाट योगदान दिनु पऱ्यो कि यस क्रिकेटलाई कसरी अरू माथि लिएर जाने। 4 वर्ष क्रिकेट कसरी, 4 वर्ष हामी राम्रो क्रिकेट खेल्छौँ, हाम्रो डोमेस्टिक राम्रो हुन्छ, प्लेयरहरूलाई बाहिर फेसिलिटिज दिन्छु, सबै कुरा दिन्छ, कोचेसलाई फेसिलिटिजहरू दिन्छ, नेपाली कोचेसलाई फेसिलिटी दिन्छ भने डेफिनेट माथि जान्छ क्रिकेट। र हामी ड्रिम अब हाम्रो के छ भने चाहिँ टेस्टको ड्रिम हो। अब
अबको चुनौती चाहिँ के हो त नेपाली?
चुनौती भनेको सबभन्दा पहिला चुनौती भनेको क्रिकेट एसोसिएसन हुनु पऱ्यो नम्बर फर्स्ट। त्यसपछि मैले भने डोमेस्टिक स्ट्रक्चरहरूलाई, डोमेस्टिक स्ट्रक्चरमा स्कुलदेखि डेभलप गर्दै जाने हो। स्कुल क्रिकेट जबसम्म राम्रो हुँदैन तबसम्म त्यही हो 15-20 जनाले खेल्ने हो। सो क्रिकेट लेभल स्कुल पनि बढाउनु पऱ्यो। त्यसपछि गएर आयो अन्डर 19लाई हेर्नु पऱ्यो। अन्डर 19 पछि एउटा च्यालेन्ज अरू छ, एउटा इभेन्ट्स हामीले अरू थप्नु पऱ्यो, यस 21 बार हुन्छ या 23 बार हुन्छ, जसलाई हामीले बेन्चै भनौँ। त्यो केटाहरू पनि त्यहाँ आएर अटाउनु सक्ने हाम्रो पोटेन्सियल भएको केटाहरू छ, त्यो तिनीहरूको लागि एउटा इभेन्ट्स त्यहाँनिर छुट्याउनु पऱ्यो। त्यसपछि गएर हाम्रो सिनियर छ, अब सिनियरमा पनि 50 ओभर म्याचेस हुनु पऱ्यो, 2 डेज म्याचेस हुनु पऱ्यो, 4 डे म्याचेस हुनु पऱ्यो, तब गएर हामीले के फाइदा लिनु सक्छौँ त्यहाँबाट र नयाँ प्लेयर जन्मिन्छ त्यहाँबाट। अब 4 वर्ष हामीले चाहिँ 2-3वटा प्लेयर हाम्रो नयाँ चाहिँ आउनै पर्छ टिमभित्र, तब गएर हामीले चाहिँ अरू स्ट्रङ हुन्छौँ। त्यसको लागि नम्बर अफ the matches बढी हुनु पऱ्यो र प्लस मैले अघि पनि भनिसकेको छु, पहिला सबभन्दा पहिला क्रिकेट एसोसिएसन चाहिँ हुनु पऱ्यो त्यहाँनिर।
नेपालको टिमका अहिलेका सदस्यहरू दिपेन्द्र सिंह ऐरी, आरिफ शेख र रोहित कुमार पौडेललाई चाहिँ अब पारस, शरद र ज्ञानेन्द्र भनेर तुलना गर्न थालिसकेको छ। यो चाहिँ नेपालको टिमको अलिकति पुस्तान्तरणको पिरियड पनि भएको हो कि जस्तो लाग्छ। अब नेपाली क्रिकेटको भविष्य कस्तो छ?
भविष्य उज्जवलै छ, हेर्नुहोस् भविष्य धेरै राम्रो छ। तर त्यही हो कि सबभन्दा मेरो सबभन्दा पहिले के आउँछ भने क्रिकेट एसोसिएसन या क्रिकेट बोर्ड चाहिँ हुनु पऱ्यो। क्रिकेटको किन छैन, क्रिकेट धेरै राम्रो जान्छ हाम्रो नेपालमा।
यो यङ केटाहरूको मैले अघि भने यङ केटाहरूको पर्फर्मेन्स,
यस यङ केटाहरूमा भनौँ नि यिनीहरूले पर्फर्मेन्सको कुरा आयो। यस दिपेन्द्र ऐरी अन्डर 19देखि भनौँ न 2016देखि नै वर्ल्ड कपदेखि नै मसँग छ, उसको पर्फर्मेन्स सिनियरमा लिएर आयौँ, पर्फर्म गर्यो। सन्दीपले त्यही हिसाबको आफ्नो एउटा छवि छोडेछ, नेपालको नाम रोसन गरेको छ सबैले, आइपिएल खेल्दैछ होइन, क्यारेबियन खेल्दैछ T20। So त्यो अरू के छ, यति पोटेन्सियल भएको केटाहरू छ। रोहित फर्स्ट म्याचमा आफ्नो डेब्यू म्याचमा चाहिँ टिमलाई जिताएर लिएर गएको छ। आरिफले राम्रो कमब्याक गरेको छ, एभ्री म्याचमा उनले टिमलाई सपोर्ट गरे। सो छन् अरू पनि केटाहरू पोटेन्सियल भएको केटाहरू छ नेपालमा। तर त्यसको लागि के छ भनेपछि नम्बर अफ the matches हुनु एकदमै जरुरी छ। 50 ओभरको म्याचेस र 2 डेज र 4 डेजको कन्सेप्ट हामीले ल्याउनै पर्छ, तब गएर हाम्रो क्रिकेट चाहिँ माथि जान्छ। र हामीले चाहिँ अरू कन्ट्रीहरूसँग म्याचेस खेल्नै पर्छ। राम्रो क्रिकेट खेल्यो भने चाहिँ नि राम्रो हुने हो। डोमेस्टिक खेल्ने हो त्यो राम्रो कुरा, डोमेस्टिकबाट नयाँ प्लेयर आउँछ र त्यो नयाँ प्लेयरलाई हामीले चाहिँ कुनै एकाडेमी इन्डिया या अब अस्ट्रेलिया what ever जहाँ पनि हुनसक्छ त्यहाँ पठाउने हो, पठाएर उनीहरूको डेभलप गर्ने हो। र नेपालमा पनि यस अब टिमको साथमा जुन एउटा सपोर्टिङ स्टाफ हुन्छ त्यो भेरी इम्पोर्टेन्ट हो होइन। ट्रेनर भनौँ, बलिङ कोच भनौँ, ब्याटिङ कोच भनौँ, फिल्डिङ कोच, यी कोचेसहरूको इम्पोर्टेन्ट रोल हुन्छ, त्यो पनि चाहिन्छ एकदमै। र नेपाली कोचलाई पनि डेभलप गर्नु पऱ्यो त्यसको साथसाथमा, किनभने चाहिँ नेपाली कोचले पनि डोमेस्टिक होइन नेपाली कोचले हो, त्यसो त्यो तिनी नेपाली कोचलाई पनि डेभलप गर्नु पऱ्यो। उनलाई पनि एउटा चाहिँ सर्टेन एमाउन्ट चाहिँ दिनु पऱ्यो, तब गएर चाहिँ उनीहरूले पनि एउटा इमान्दारितापूर्वक चाहिँ काम गर्छ। अहिले पनि गरिरहेछन्, नगरेको होइन छ, हामीले पनि अहिले फ्री अफ गरिरहेछौँ। म परिषदको म एउटा कर्मचारी त म गरिरहेको छु, तर अरू कोचेसले पनि त गरिरहेछन् यहाँनिर। त्यसको लागि त्यही हो कि सबभन्दा पहिला क्रिकेट एसोसिएसन हुनु पऱ्यो र एउटा सिस्टममा गयो भनेपछि अटोमेटिक त्यसलाई राम्रो हुन्छ।
एउटा पुरानो उखान छ नि, हलो अड्काएर गोरु चुट्ने भनेर। यो 2 वर्ष भयो नेपालको can suspend भएको, क्रिकेट एसोसिएसनको सबै काम कारबाहीहरू रोकामा छ, खाता रोका छ, सबै छ, केही पनि गर्न पाएको छैन। आइसिसीले हामीले हाम्रो रिक्वायर्ड अनुसार आइसिसीले गरिदिएको पनि छैन।
करेक्ट,
हामी योभन्दा अगाडि साउथ एसिया साउथ अफ्रिका ट्रेनिङमा जाने भन्दाखेरि आइसिसीको कारणले हामी रोकिनु पर्यो।
ट्रेनिङ करेक्ट।
अब यो हलो अड्काउने काम चाहिँ कहाँबाट भइरहेछ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
अब हेर्नु, सबभन्दा ठुलो अट्काउने भन्दा पनि अब चाहिँ हामीले उता के भयो कस्तो भन्दा कुरा पनि अब मान्छेले चाहिँ सेक्रिफाइस सबैको छ त्यहाँनिर, उहाँहरूले पनि सेक्रिफाइस गरेको छ, यति होइन कि उहाँहरूले पनि गरेको छैन। यस उहाँहरूले पनि अब सोच्नु पऱ्यो कि यस नेपालको क्रिकेट यहाँ पुगिसकेको छ र हामीले पनि सेक्रिफाइस गर्नु पऱ्यो नेपाल क्रिकेटलाई राम्रो बनाउनको लागि। पछि आउने आउँला, तर अहिले क्रिकेटको लागि रिलिज कसरी गर्ने त त्यो सबभन्दा मुख्य एजेन्डा हो नि त। यस ल म बोर्डमा छु, मभन्दा राम्रो मान्छे त्यहाँ आउँछ भने चाहिँ मैले छोड्नु पऱ्यो केही दिनको लागि, एटोमेटिक राम्रो हुन्छ। तर त्यति चाहिँ आफूले गरिदिनु पऱ्यो सबै साथीहरूले चाहिँ त्यहाँनिर
भन्न खोज्नु भएको व्यक्ति होइन, नेपालको क्रिकेट हेर्नुहोस् भन्नु।
क्रिकेट हेर्नु पऱ्यो, सिम्पल कुरा हो। व्यक्तिगत हेरेर के हुँदैन, त्यहाँ मान्छे यस्तो आउनु पऱ्यो, उसको भिजन भएको आउनु पऱ्यो, सबभन्दा पहिला क्रिकेटलाई कसरी अगाडि लिएर जाने त्यो चाहिँ एम हुनु पऱ्यो र डोमेस्टिक चाहिँ कसरी आफूले गरेर एटोमेटिक लिएर त्यसपछि हामी स्मुथली जान सक्छौँ सबै कुरा। र कुरा अघि तपाईँले भनिसक्यो कि यस आइसिसीले चाहिँ हेरेछ हामीलाई 2 वर्षदेखि, तर के छ भने चाहिँ हामीले चाहिँ डोमेस्टिक भएकै छैन हामीसँग। आइसिसीले एउटा टुर्नामेन्ट्सलाई हेर्छ कि यस तेरो टुर्नामेन्ट यो टुर्नामेन्ट्सको लागि तेरो प्रोग्राम्स के हो, प्रोग्राम हामीले पठाउँछु, अनि उनले भन्छ यो बढी भयो ल अब चाहिँ तैँले यसलाई कटौती गर, यति दिनको बना। त अब त्यो हिसाबले चाहिँ क्रिकेट खेलेको छु अहिलेसम्मको डेटमा, त्यो त्यतिले गर्दा पाएको छौँ होइन।
र पनि ओडीआई स्ट्याटस पाएको छौँ।
भनेपछि अब त्यो अलिकता भनौँ न, अब त्यो चाहिँ बुझ्नु पऱ्यो सबैले। अब गभर्मेन्टले पनि हेल्प गरेको छ, नगरेको कुरा छैन होइन। सबै ठाउँ ग्राउन्ड बनाउँदैछ, राज्य रिवार्ड्स गरेकै छ होइन, स्पोर्ट्स काउन्सिलले पनि रिवार्ड्स गरेको छ, सो सबैको छ त्यहाँ योगदान। तर सबभन्दा पहिला चाहिँ क्रिकेट एसोसिएसन चाहिँ बनाउनै पर्छ सबभन्दा। त्यो भएपछि हामी भन्छौँ धेरै कुराहरू समाधान हुन्छ यहाँनिर।
हाम्रो इन्फ्रास्ट्रक्चर त जिरो छ नि है। हामी ओडीआई स्ट्याटस पाएको कन्ट्रीमा हामीसँग एउटा सुविधा सम्पन्न ग्राउन्ड पनि छैन, अरूको त कुरै छोडौँ, एउटा ग्राउन्ड पनि छैन, प्लेयर्सहरूलाई फेसिलिटी छैन, प्लेयर कोचेस अफिसियललाई फेसिलिटी छैन। अब भनिदिनुहोस् न के के चाहिँ चेन्ज गर्नुपर्छ ओडीआई स्ट्याटस हामीले मेन्टेन गर्नलाई र 2022मा वर्ल्ड कप क्वालिफाइङमा वर्ल्ड कपमा क्वालिफाई हुनको लागि हामीले अब बुँदागत रूपमा भनिदिनुहोस् न, हामीले डोमेस्टिक स्ट्रक्चरमा के के मेन्टेन गर्नुपर्छ?
अब सबभन्दा भनौँ न, सबभन्दा पहिला नम्बर 1मा आयो तपाईँको चाहिँ क्रिकेट एसोसिएसनलाई छिटोभन्दा छिटो बनाउनु पऱ्यो एक। सेकेन्ड थिङ, हाम्रो जति पनि 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा राम्रो किसिमको चाहिँ प्लेबल ग्राउन्ड, म्याटिङ विकेट भन्दैन म त्यसलाई, टर्फ विकेट, राम्रो क्युरेटर चाहियो, टर्फ विकेट बनाउनु पऱ्यो। त्यसको लागि क्युरेटर्स एक्सपर्टहरूलाई ल्याएर ग्राउन्ड बनाउनु पऱ्यो। त्यसपछि कोचेसहरूलाई डेभलप गर्नु पऱ्यो। डोमेस्टिक स्ट्रक्चर जो छ हाम्रो, त्यो 50 ओभर्सको म्याचेसहरू नम्बर अफ म्याच बढाउनु पऱ्यो। 21 बारको चाहिँ एउटा प्रतियोगिता चाहिँ एउटा टिम चाहिँ बेन्च भन्छौँ हामीले, त्यो बेन्च बनाउनु पऱ्यो। र 2 डे र 4 डे कन्सेप्टमा आयो भनेपछि अनि हामी स्मुथली जान्छ। यो हाम्रो लागि च्यालेन्ज हो सबभन्दा प्लेइङ स्ट्रक्चर।
यो चाहिँ प्लेइङ स्ट्रक्चर भयो। मैले चाहिँ अब भौतिक पूर्वाधारको कुरा गरौँ
भौतिक पूर्वाधारको लागि यस मैले भने अहिले स्टेडियम हामीलाई बनाउनु यदि आवश्यकता लाग्दैन मलाई, तर 7वटा प्रदेशमा 7वटा चाहिँ हामीले चाहिँ ग्राउन्ड बनाउनु पऱ्यो सबभन्दा पहिला खेल्ने लायक प्लेबल क्रिकेट ग्राउन्ड जो हुन्छ, 4वटा 5वटा विकेट्स, आउटफिल्ड राम्रो विथ एकाडेमी भए अरू बेस्ट, प्रत्येक रिजनल प्रत्येक क्षेत्रमा एक एकवटा क्रिकेट एकाडेमिज हुनु पऱ्यो सबभन्दा इम्पोर्टेन्ट होइन।
विथ एकाडेमी।
अनि क्रिकेट अनि लोकल कोचेसहरूलाई डेभलप गर्नु, अनि बाहिरबाट एक्सपर्टहरूलाई बोलाएर हाम्रो लोकल कोचेसहरूसँग चाहिँ इन्ट्रेक्सन गरायो। यी कुरा भएपछि भनौँ न धेरै कुरा राम्रो हुन्छ त्यहाँनिर।
हामी अब 3 days 4 days intercontinental कपहरू पनि खेल्छौँ।
करेक्ट
त्यसको लागि हामीले हाम्रो यो अहिले भएको हामीसँग त एउटा टियुको मैदान छ र मोलपानीको ग्राउन्ड खेल्न मिल्ने भएको छ, त्यसलाई स्टेडियम पनि नभनौँ, खेल्न मिल्ने भएको छ।
करेक्ट करेक्ट।
यसमा चाहिँ यो ग्राउन्डहरूमा हामीले 2 days 3 days 4 days match गराउन सक्छौँ।
अब कसो हामीले चाहिँ भनौँ न, अब हामीसँग जुन टिभी ग्राउन्ड छ आजको डेटमा, त्यो चाहिँ एउटा स्टेडियमै हाम्रो लागि त स्टेडियमै हो, तर विकेट चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्छ। विकेट्समा हामीले चाहिँ भनौँ न नयाँ चाहिँ माटो ल्याएर, नयाँ माटो राखेर राम्रो एउटा क्युरेटर्सलाई ल्याएर होइन, त्यसलाई चाहिँ राम्रो किसिमको बनायो भनेपछि अहिले 50 ओभरको लागि पनि हामीलाई प्रब्लम आउँछ होइन। तर 2 डेज र 4 डेज खेल्नको लागि विकेट त्यही हिसाबको प्रिपेयर गर्नु पऱ्यो, बनाउनु पऱ्यो नि। त्यसको लागि एक्सपर्ट बाहिरबाट बोलाएर अनि यो विकेट्सहरूलाई चाहिँ बनाउनै पर्छ सबभन्दा पहिला त।
अब टिमको कुरा गरौँ, तपाईँ लामो टाइमदेखि नेपाली टिम हेरिराख्नु भएको छ। अब जस्तो अरू कन्ट्रीहरूमा वान डे स्ट्याटस अथवा टेस्ट प्लेइङ कन्ट्रीहरूमा चाहिँ 20-20को सेट एउटा हुन्छ, ओडिआईको सेट एउटा हुन्छ र टेस्ट खेल्ने प्लेइङ सेट फरक फरक हुन्छ।
करेक्ट।
अब हाम्रो त उही 22-25जना 30जना प्लेयरले नै सबै खेलिराखेको अवस्था छ।
हो
अब इन्टरकन्टिनेन्टल कप हामी 3 days 4 days match खेल्छौँ भने हामी त्यो 3 days 4 days म्याचमा राम्रो पर्फर्मेन्स गर्न सक्ने प्लेयरहरूको स्टाइल पोटेन्सियालिटी कुन कुन प्लेयरहरू चाहिँ त्यसो गर्न सक्छ, तपाईँले यसो गर्नु।
होइन, पोटेन्सियल हामीसँग थुप्रै छैन, मैले भने नि पोटेन्सियल हामीसँग छ नेपालमा। अब त्यसको लागि सबभन्दा पोटेन्सियल भएर मात्रै भएन नि त, त्यसको लागि सबै कुरा चाहिँ मिलाउनु पऱ्यो। मैले भन्दैछु नि, अब सबभन्दा पहिला इन्फ्रास्ट्रक्चर्सको कुरा लियौँ, विकेट्स बनाउनु पऱ्यो, ग्राउन्ड राम्रो हुनु पऱ्यो। त्यसपछि जुन एउटा खेल्ने सर हाम्रो 50 ओभरको चाहिँ ऊ चाहिँ छ प्रोग्राम छ, त्यसलाई ल्याउनु पऱ्यो। 3 डेजमा आउनु पऱ्यो या 4 डेजमा ल्याउनु पऱ्यो। कम्तीमा त्यो केटाले मैले 1 घन्टा विकेटमा खडा हुनु या 50 ओभरमा खडा हुनु भने तागत त देखाउनु पऱ्यो नि त। त्यो तागतको लागि चाहिँ मेन्टेलिटी त्यति स्ट्रङ गर्ने टुर्नामेन्ट्स त चाहियो, नम्बर अफ म्याचेस त चाहियो, त्यो हामीसँग त छैन नि त अहिले। त्यो चाहिँ बढाउनु पऱ्यो सबभन्दा। त्यो एटोमेटिक हाम्रो ब्याटिङ स्ट्रेन्थ पनि बढ्छ र नयाँ प्लेयरहरू पनि आउँछ त्यहाँनिर। तर अहिले हामीसँग T20 खेल्छौँ, अब त्यही T20 पाराले हामीले चाहिँ त्यहाँ गएर खेल्नुपर्छ, त्यही टुर्नामेन्ट्सबाट हुन्छ भने त्यो त्यही हो।
सेलेक्सन पनि त्यही टुर्नामेन्टमा त हुन्छ हाम्रो।
मैले भने नम्बर अफ the match बढी भयो भनेपछि 50 ओभरको म्याच भनौँ ल भयो मानौँ एटलिस्ट वर्षमा केटाहरूले 50वटा खेल्यो या 100वटा म्याच खेलिदियो भनेपछि त्यसको आँकडाले हामीलाई सेलेक्सन गर्न इजी हुन्छ यहाँनिर। सिम्पल कुरा, एज अ बलर्स भनौँ, एज अ ब्याट्सम्यान भनौँ होइन, अब ओपनरले कति रन हान्यो, मिडल अर्डरले कति हान्यो, यो कुराहरू सबै क्लियरली आउँछ। अहिले हामीसँग जम्मा 50 ओभरको म्याच भनौँ, लास्ट इयर परिषदले गराएको थियो, त्यो बाहेक हामीसँग छैन। ऊ पनि 4वटा म्याच हुन्छ लिगमा, लिगमा 4वटा म्याचको चारवटाको पर्फर्मेन्स हेरेर गर्नुपर्छ। अब त्यो सिम्पल कुरा हो कि त्यो घुमिफिरी 22जनाले पर्फर्म हुन्छ। सो नयाँ प्लेयरलाई खेल्ने ठाउँै हुँदैन। सो त्यो एक चिज त हामीले जिल्लाहरूमा पनि क्रिकेटको कमी देखिएको छ होइन, त्यो जिल्लाहरूले पनि एक्टिभ हुनु पऱ्यो, गराउनु पऱ्यो, क्षेत्रमा आएर एक्टिभ हुनु पऱ्यो र नेसनलमा एटोमेटिक एक्टिभ। त जिल्ला र क्षेत्र हामीले एक्टिभ गऱ्यो भनेपछि माथि एटोमेटिक एक्टिभ हुन्छ कि सबै कुराहरू। यो चाहिँ इम्पोर्टेन्ट हो। तर सबभन्दा पहिला चाहिँ क्रिकेट एसोसिएसन नै हो क्वेसन टेक, त्यो क्वेसनलाई हटाएर त्यहाँ क्रिकेट एसोसिएसन या बोर्ड चाहिँ हुनु पऱ्यो सबभन्दा ठुलो।
नेपालको अब मैले अघि पनि कुरा गरेको थिएँ, दिपेन्द्र सिंह ऐरी र यो यङ ट्यालेन्ट, अब यो पुस्तान्तरणको पिरियड पनि हो नेपाली क्रिकेटको।
अब कस्तो छ भने चाहिँ
जस्तो हामी लगभग 2003मा अन्डर 15 16 खेलेका केटाहरू अब 5जना टिममा बाँकी छ होइन।
करेक्ट
अब यो यङ टिमले यो यङ प्लेयरहरूले डोमिनेट गरिसके अब यो टिममा चाहिँ होइन, जस्तो 5 र 11जनाकै सेटमा पनि 5 र 6 भइसक्यो नि त। अब त्यो हुँदाखेरि सकिदाले अस्तिको टुर्नामेन्टमा जम्मा एउटा मात्रै म्याच खेल्नुभयो।
करेक्ट
अब भनेपछि यो पुस्तान्तरणको पिरियड हो यङ ट्यालेन्ट्सहरूको लागि।
एकदमै होइन। अब कस्तो भने एउटा प्लेयरले कति खेल्ला त, एज हुन्छ उसको होइन, सबभन्दा एज सबभन्दा भेरी इम्पोर्टेन्ट हो, खेल्ने रहर सबलाई हुन्छ, पर्फर्मेन्सको पनि कुरा हुन्छ। र अब जुन अहिले नयाँ केटाहरूमा देखेको छ पोटेन्सियल होइन, धेरै राम्रो छ होइन। उनीहरूले अरू 4 जसो कि यिनीहरूले चाहिँ 12-15 वर्ष धानेछ नि त क्रिकेटलाई त, अब तिनीहरूको रोल हो कि तिनीहरूले गएर 15 वर्ष अरू धानिदियोस्, उसमा 2-3वटा केटा नयाँ आउँदै जान्छ। प्रत्येक म भन्छु धेरै त भन्दैन, म सालमा एउटा केटा पनि नयाँ निक्लिन्छ भने चाहिँ नेपाल क्रिकेटको लागि धेरै राम्रो। त्यही हो, नम्बर अफ the match बढी भएपछि डेफिनेट पोटेन्सियलको कमी छैन नेपालमा, हामीसँग छन् ट्यालेन्ट। अहिले भर्खरै अन्डर 16मा पनि राम्रो पर्फर्म गरेको केटाहरू छ, 19मा पनि पर्फर्म गरेको केटाहरू छ। हो, अब तिनीहरूलाई बिस्तारै बिस्तारै डेभलप गर्दै आउने, तर उनीहरूको पनि जिम्मेवारी छ इमान्दारतापूर्वक मैले राम्रो प्र्याक्टिस गरेर नेपाल क्रिकेटको म फ्युचर हुँ र मैले चाहिँ यो मेरो ड्युटी हो भनेर उहाँहरूले काम गर्नु पऱ्यो। उहाँहरूले पनि, प्लेयरहरूले पनि। यो होइन कि म चाहिँ अन्डर 16 खेलेँ अब म अन्डर 19 डाइरेक्ट खेल्छु भनेर पनि हुँदैन, उसको पर्फर्मेन्स पनि हुनुपर्छ त्यो लेभलको। र त्यो अघि मैले भने अन्डर 19 पछि हामीहरू धेरै प्लेयरहरू हराएका छौँ कि हाम्रो प्लेयरहरू, त त्यसको लागि बिचमा हामीले चाहिँ 21 या 23 बारको चाहिँ एउटा यास त्यो चाहिँ बनाएर राख्यो भनेपछि हाम्रो लागि एकदमै सजिलो हुन्छ कि अब भनौँ न कुनै केटाले त्यो लेभलमा पर्फर्म गर्दै गर्दै आयो भनेपछि हाम्रो सिनियर टिममा छिर्छ होइन।
ओलम्पिक टिम
अब यहाँ 19 पछि त ठाउँै हुँदैन नि त, सिनियर खेल्दै राखेको हुन्छ, पर्फर्म गरेको हुन्छ, त्यो पर्फर्म पारस खड्काको ठाउँ लिनका लागि अर्को पारस खड्का जन्मिनु पऱ्यो नि त त्यहाँनिर, दिपेन सिंहको ठाउँमा दिपेन सिंह आउनु पऱ्यो नि त, त्यो लेभलको त प्लेयर हुनु पऱ्यो, ज्ञानेन्द्रको ठाउँमा ज्ञानेन्द्र लेभल आउनु पऱ्यो नि त। हो त्यो लेभलको लागि चाहिँ नम्बर अफ the matches बढी भएपछि एटोमेटिकली त्यो कुराहरू आउँछ त्यहाँनिर।
रोहित कुमार पौडेल, मैले अघि पनि सोधेको थिएँ तपाईँलाई, रोहित कुमार पौडेलको पर्सनल्ली तपाईँले देख्नु भएको पोटेन्सियल र देख्नु भएको उसको स्टाइल चाहिँ कस्तो हो, त्यो उसको अलिकति एलाबोरेट गर्नु।
यसो अब भनौँ न रोहित भनौँ न, रोहितलाई मैले अन्डर 19 लास्ट इयर ट्यालेन्ट हन्टबाट लिएर आएको, हामीसँग टुर्नामेन्ट गर्ने टाइम पनि थिएन र आइसिसीले त ट्यालेन्ट हन्ट गर भनेर हामीले चाहिँ भनौँ न 6वटा स्टेसनमा, हामी 6वटा स्टेसनमा कोचेसहरू गएर त्यो भैरवा सेन्टरबाट उठाएर हामीले चाहिँ पिकअप गरेको केटा हो र आज आएर उनले पर्फर्म गरेको छ। यसो जुन एउटा विश्वास दिलाएको थियो त्यो गर्यो, त्यो केटामा पोटेन्सियल छ, उनले चाहिँ भनौँ न माथि आएर खेल्ने पनि तागत छ त्यसमा। अहिले त लोवर अर्डरमा, लोवर मिडल अर्डरमा आएर खेलिरहेछ होइन, एउटा धैर्यता छ उसमा कि यस मैले टिमलाई बिल्डअप गरेर लिएर जान सक्छु, त्यस्तो तिनले आएर माथि आएर पनि खेल्ने तागत छ त्यसमा होइन, म्याच्योर्डपन त्यसमा छ क्या, त्यो आएर माथि पनि खेल्न सक्छ, त्यसलाई नम्बर भनौँ, नम्बर 2मा भनौँ, नम्बर 3मा भनौँ, त्यो ल्याउनु सकिन्छ।
दुई तिनवटा म्याचमा देखिसके पनि छ उसले,
तर उसको लागि त्यस्तो किसिमको चाहिँ माहौल तयार गर्नु पऱ्यो हामीले, त्यो नम्बर अफ the म्याचेसहरू यहाँ खेलाउनु पऱ्यो उसलाई, कोचेस मतलब ट्रेनिङको लागि चाहिँ बाहिर पठाउनु पऱ्यो।
उसको स्ट्रेन्थ चाहिँ के छ?
स्ट्रेन्थ भनेको के छ भने चाहिँ ऊ अलिक डिफेन्सिभ मोडमा खेल्छ, सबै खेल्छ उसले, अट्याकिङ पनि खेल्छ, तर उसलाई बिस्तारै बिस्तारै डेभलप गर्दै टिमलाई लिएर गएर अनि लास्टमा चाहिँ आफूलाई फिनिसिङ गर्छ, उसलाई फिनिसिङको रोल पनि दिन सक्छौँ हामीले त्यसलाई।
एक महिनाको बिचमा, फेरि एक महिनाको बिचमा हो, यो एक महिनाको बिचमा दुईवटा टुर्नामेन्टमा तपाईँले तिनवटा प्लेयरलाई डेब्यू गराउनु भयो।
करेक्ट।
यो तिनवटा प्लेयरको स्टाइल र पर्फर्मेन्स भनिदिनुहोस् न।
अब तिनवटामा भनौँ न, जस्तो कि अब अनिललाई चाहिँ हामीले गऱ्यौँ होइन, अनिलले पनि लास्ट अन्डर 19मा भनौँ धेरै राम्रो क्रिकेट खेलेको छ, एसिया कपमा पनि मसँग श्रीलङ्कामा थियो, त्यतिखेर पनि ठिकै थियो, तर यो अन्डर 19मा धेरै राम्रो पर्फर्मेन्स गरेको थियो र उनले चाहिँ एउटा म्याचमा चाहिँ अन्डर 19मा अफगानिस्तानको अगेन्स्टमा ओपनिङ गरेको थियो होइन, उसले 50 समथिङ प्लस हानेको छ र त्यसपछि गएर रोहितले पर्फर्म गरेको छ। अब दिपेन्द्र सिंह त अलरेडी टिममा छँदै थियो र एउटा कस्तो हुन्छ भने चाहिँ विश्वास हो क्या सबभन्दा।
ललित चाहिँ
ललित, यस ललित राजवंशीको म पछि कुरा गर्छु। यी दुईजना भनेको होइन ब्याटिङको रूपमा हामीले चाहिँ उनीहरूलाई लिएको र उनीहरूले विश्वास पनि, अब जस्तो ललितले चाहिँ अब अप्सन हामीसँग खोजेको, हामीसँग अप्सन थुप्रै छ नेपाल क्रिकेटमा, अप्सन भने चाहिँ अब विकेट किपिङ पनि गर्छ, ब्याटिङ पनि गर्छ र उसको बेस्ट टिमको फिल्डर पनि हो त्यो। त हामीलाई तिनवटा कभर गर्न मिल्यो त्यहाँनिर, पार्ट टाइम अफस्पिन पनि फाल्छ। सो अप्सन भएकोले हामीलाई सजिलो भयो कि यसलाई कहीँ पनि एडजस्टमेन्ट गर्न सक्छौँ। तर अब चाहिँ हामीले चाहिँ उसलाई डेभलप गर्ने हो, एज अ उसले चाहिँ ओपनिङमा हामीले चाहिँ डेभलप गर्ने हो या मिडल अर्डर गर्ने हो। अब उसको माथि पनि छ, अब नेपाल टिमको माथि छ। त्यसैले अब उसलाई चाहिँ हामी ओपनिङ एउटा जिम्मेवारी दिएको छ कि ल तैँले यो काम गर्ने भनेर। अब उनले त्यो किसिमको आफूले चाहिँ म्याच पर्फर्म गर्दै गएर बिस्तारै बिस्तारै आफूलाई डेभलप गर्छ। या रोहितले गरिसक्यो। अब रह्यो ललितको कुरा। ललितलाई भनौँ न 2000 हामीले 19कै हो एसिया अन्डर 19 वर्ल्ड कप क्वालिफायरमा हामीले चाहिँ मैले नै लिएर गएको थिएँ श्री बङ्गलादेशमा, सरी मलेसियामा। उसलाई एक म्याच पनि खेलाएको थिएन, लास्टमा फाइनल खेलाएँ। किन विश्वास हुन्छ कि यिनले गर्न सक्छ, उसको मेहनत, उसको एक्टिभिटिजहरू तेर, अनि उनले चाहिँ हामीलाई चाहिँ म्याच निकालेर दियो। हामी क्वालिफाई भयौँ होइन। क्वालिफाई भइसकेपछि वर्ल्ड कपमा उनले ठाउँ पाएन, किन सन्दीप आइपुग्यो, सन्दीप आइपुगेर सन्दीप, तर बिस्तारै उनले आफूलाई डेभलप गर्यो र लोक
सन्दीपको छायामा परेको प्लेयर पनि भनिन्छ उसलाई।
अब मानिन्छ त्यो डेफिनेट, उसमा नशङ्का कुरै छैन। किन सन्दीपलाई जब डेब्यू हामीले डाइरेक्ट बङ्गलादेशमा गरायौँ वर्ल्ड कपमा, उनले ह्याट्रिक लियो, चमत्कारै देखायो एउटा होइन, छाया पऱ्यो त्यहाँनिर त्यसलाई। तर हामीले चाहिँ भनौँ न एज अ टिम मिटिङ भनौँ, एज अ क्याप्टन्स म टिमको मेम्बर्सहरूले ल why not, उसको लोकल पर्फर्मेन्समा पनि उसको पर्फर्मेन्स राम्रो भएको छ र हामीले चाहिँ भनौँ न अब अरूको अप्सनमा पनि उसलाई राखेको थियौँ कि यस अब यिनी दुईजना बाहेक अरू कसलाई लिइराख्ने त, हामीले नेपाल क्रिकेटलाई त अगाडि बढाउनु पऱ्यो, बिस्तारै बिस्तारै डेभलप गर्नु पऱ्यो। त्यो हिसाबले उसलाई टिममा लिएर आएको र उसको जुन एउटा पर्फर्मेन्स थियो डोमेस्टिकमा होइन, अन्डर 19मा, त्यो पर्फर्मेन्समा हामीलाई जितेको उसले, अनि जितेर नै उसले राम्रो पर्फर्म गरेर हामीले टिममा राख्यौँ र उसलाई अल म्याचेस खेलाएको छौँ हामीले र उनले आफ्नो रोल पनि प्ले गरेको छ, यस म त्यसको लागि डिजर्भ गर्छु भनेर। यस अलि मिहिनेत गर्नुपर्छ अब उसले आफ्नो फिल्डमा, अब बलिङमै छ, बलिङमा मिहिनेत गर्नु पऱ्यो, ब्याटिङमा मैले 10-20 रन हान्नु सक्नु पऱ्यो, टिमको लागि दिनु सक्नु पऱ्यो, फिल्डिङमा मैले अरूभन्दा बेटर गर्नु सक्नु, यो चाहिँ किसिमको उसको भित्रबाट अब ल्याउनु सक्नुपर्छ हामीले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद गुरु।
हस्, thank you very much. ल।
हस्।